उसले प्रेमिकाको फोटो राख्यो, चुरोट मगायो, सल्कायो, प्रेमिकाको फोटोलाई धित पुग्ने गरी निहाल्यो। अन्त्यमा फोटोमा भएको प्रेमिकाको देब्रे छातीलाई एस्ट्रे बनायो र छोडेर गयो। सायद उसले सोच्यो होला, वास्तविक वस्तुहरू नै गहिरा यादहरू दिन्छन्।
सम्झे भने आँखा रसाउँछ। हो, मैले अतीत सम्झे भने आँखा रसाउँछ। सबले गर्ने माया उस्तै हो, सबले गर्ने माया उस्तै हो, किन कोहीलाई रुवाउँछ कोहीलाई हँसाउँछ। मैले अतीत सम्झे भने आँखा रसाउँछ। सबले भन्छन् किन रुन्छस् पाउँछस् तैँले अरू, हो सबले भन्छन् किन रुन्छस् पाउँछस् तैँले अरू। मैले भुल्न सकिन त अब कसो गरौँ, ओइलिएको फुल हुँ म त कहाँ बसाउँछ। हो, ओइलिएको फुल हुँ म त कहाँ बसाउँछ। सबले गर्ने माया उस्तै हो, सबले गर्ने माया उस्तै हो, किन कोहीलाई रुवाउँछ कोहीलाई हँसाउँछ। मैले अतीत सम्झे भने आँखा रसाउँछ। सम्झनामै सीमित रह्यो, सायद कर्मै खोटो थियो। हो, सम्झनामै सीमित रह्यो, सायद कर्मै खोटो थियो। उनको मेरो मिलनको पल चाहे भन्दा छोटो थियो। वेदनाले छाती पोल्दा आँसु खसाउँछ। हो, वेदनाले छाती पोल्दा आँसु खसाउँछ। सबले गर्ने माया उस्तै हो, सबले गर्ने माया उस्तै हो, किन कोहीलाई रुवाउँछ कोहीलाई हँसाउँछ। मैले अतीत
नमस्ते, मन मुटु अनि मायाको प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्णलाई हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.hamrofm.com.np साथै हाम्रो पात्रोको मोबाइल एप्लिकेसनबाट विश्वभरकै साथ गुन्जिनका लागि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम मन मुटु अनि मायाको बसाइ हो यो। यति बेला म रहिरहेको छु तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल। प्रत्येक बिहिबार हामी यसै समयमा उपस्थित हुने गर्छौँ र आज हामी फरक तरिकाबाट, फरक किसिमबाट कार्यक्रममा उपस्थित भएका छौँ। हामी सधैँ कार्यक्रममा रेडियोबाट उपस्थित हुन्थ्यौँ, रेडियो स्टुडियोबाट उपस्थित हुन्थ्यौँ भने आज हामी कोभिड-19 को कोरोना भाइरसको सन्दर्भले गर्दा, यो लकडाउनको स्थितिले गर्दा आज हामी स्टुडियोभन्दा बाहिरबाट कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। मन मुटु अनि मायाको बसाइलाई चाहिँ अगाडि बढाइरहेका छौँ। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसले गर्दा हाम्रो देश नेपालमा पनि धेरै मानिसहरूलाई चाहिँ, केही मानिसहरूलाई चाहिँ कोभिड-19 कोरोना भाइरसले ग्रसित गरिसकेको छ र त्यही सन्दर्भमा आज हामी स्टुडियो बाहिरबाट कार्यक्रम मन मुटु अनि मायालाई प्रसारण गर्ने प्रयास गरिरहेका छौँ। किनभने यो लकडाउनको स्थिति छ, घरबाट बाहिर निस्किनु भने स्टुडियोसम्म पुग्ने अवस्था पनि छैन। त्यो किसिमले आज हामी कार्यक्रमलाई स्टुडियो बाहिरबाट नै सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। यति बेला मेरो आवाज तपाईँको रेडियो सेट अनि मोबाइल एप्लिकेसनसम्म पुर्याउनका लागि स्टुडियोबाट भुवन खनालको साथ मिलेको छ र यति बेला म तपाईँसँग रहेको छु। भिडियो र अडियोमा सुजन खनाल तपाईँले चिन्नुभएकै हुन्छ पक्कै पनि। यो आवाज, यो साथ, यो माया पक्कै पनि पुरानो हो, तपाईँले चिनिराख्नु भएको नाम हो, तपाईँलाई याद छ। र म सुजन खनाल रहिरहेको छु। आजको बसाइमा रहेर पनि तपाईँकै प्रेमिल जीवनका कुराकानी गर्छु र हामीले देखेका कुराकानी गर्छौँ, हामीले समाजमा भोगेका कुराकानी गर्छौँ, हामीले हिजोका दिनमा र आजका दिनमा के भयो, तपाईँको जीवनमा के भइरहेको थियो, ती कुराहरूलाई हामीले जे देख्यौँ त्यो कुराहरूलाई आज कार्यक्रममा उठान गर्ने प्रयास गर्छौँ। अझ भने देशमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको विषयमा पनि केही कुराहरू उठाउने प्रयास गर्नेछौँ र हामी जहाँ छौँ त्यो अवस्थामा सचेत रहेर बसिदिनको लागि सम्पूर्ण श्रोताहरूलाई आग्रह पनि गर्छु। यति बेला हाम्रो युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई पनि आग्रह गर्न चाहन्छु यो विषयमा। र आज हामी फरक तरिकाबाट छौँ, तपाईँलाई थाहा छ, हामी स्टुडियोभन्दा बाहिरबाट कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। अथवा यो सन्दर्भमा केही कुराहरू तपाईँलाई सेयर गर्न मन लाग्यो। यति बेला के हुन्छ भन्दाखेरि हामी मानव हौँ, मानव भइसके पछाडि एक आपसमा भेट्ने, एक आपसमा भलाकुसारी गर्ने, एक आपसमा रहेर दुःख सुख साटासाट गर्ने यो कुराहरू हामी गर्न रुचाउँछौँ। हामी चाहन्छौँ हामी साथीभाइ, साथीसङ्गी अथवा भनौँ आफ्नो मान्छेसँग नजिक रहेर गफिन पाऊँ, आफ्नो मान्छेसँग नजिक रहेर कुराकानी गर्न पाऊँ, भलाकुसारी गर्न पाऊँ, हामी यो चाहन्छौँ। र यति बेला चाहिँ लकडाउनको स्थितिले गर्दा हामीबाट छुट्टिएका ती आफ्ना मान्छेहरू, हामीबाट छुट्टिएका ती आफ्ना प्रिय व्यक्तिहरूसँग भेट्न सक्ने स्थिति पनि छैन। किनभने तपाईँको आफ्नो मान्छेसँग नै त्यो जीवाणु भइदिन सक्छ। तपाईँको आफूले माया गरेको आफ्नो प्रिय मान्छेसँग नै त्यो जीवाणु कोरोना भाइरस कोभिड-19 को जीवाणु रहिरहेको हुनसक्छ। त्यसैले तपाईँ आफ्नो मान्छेलाई भेट्दा पनि सतर्क रहनुपर्ने, सचेत रहनुपर्ने आजको दिन रहेको छ। त्यसैले तपाईँ एउटा शिक्षित हुनुहुन्छ, पक्कै पनि शिक्षित नभए पनि अथवा केही हदसम्म तपाईँले शिक्षा आर्जन गर्नुभएको हुनसक्छ। 21st सेन्चुरीको यो स्टेजमा आइपुग्दाखेरि चाइनाबाट निस्किएको यो कोभिड-19 कोरोना भाइरसले गर्दा पुरै विश्वलाई आतङ्कित बनाएको छ, पुरै विश्वलाई सङ्कुचित बनाएको छ। त्यसले तपाईँमा पनि आक्रमण गर्न सक्छ, त्यसले तपाईँलाई पनि शिकार नबनाउला भन्न सकिँदैन। त्यसैले तपाईँ आफू पनि सुरक्षित रहनुहोस्। तपाईँको आफ्नो घर परिवार, आफ्नो इष्टमित्र, साथीभाइ, साथीसङ्गी अथवा आफ्नो मान्छे जहाँ हुनुहुन्छ त्यहीँ नै बसेर सुरक्षित रहिदिनु हुनको लागि तपाईँले अपिल पनि गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो मान्छेलाई त्यहीँ रहेर, त्यही ठाउँमा रहेर सुरक्षित भइदिनु भयो भने भोलिका दिनमा तपाईँको जीवनमा आज त्यही ठाउँमा बसेर दुःख काटिदिँदाले, आज त्यही ठाउँमा बसेर चाहिँ जीवनयापन गरिदिनाले भोलिका दिनमा तपाईँको जीवनमा अझै ठुलो सहयोग मिल्नेछ, अझै धेरै हौसला मिल्नेछ र भोलिको दिनमा तपाईँहरू दुई बीचको सम्बन्ध अझै प्रगाढ हुँदै जानेछ। यो तपाईँलाई आग्रह गर्न चाहन्छु। र आज हामी न फोन लिन्छौँ, न म्यासेज लिन्छौँ, न अरू कुराहरू गर्छौँ। हामी गर्छौँ त आज मायासँग रिलेटेड केही कोभिड-19 अथवा कोरोना भाइरसका विषयमा कुराकानी। पक्कै पनि तपाईँले हामीलाई सुनेर साथ दिनुभएको छ, मैले यो अपेक्षा गरेको छु। फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.hamrofm.com.np साथै हाम्रो पात्रोको मोबाइल एप्लिकेसनबाट, त्यस्तै गरी हाम्रो युट्युब च्यानल एसके मिडियाको अफिसियल युट्युब मार्फत पनि तपाईँले हामीलाई सुनेर साथ दिइरहनु भएको छ, हेरेर साथ दिनुभएको छ भन्ने मैले यो अपेक्षा गरेको छु। तपाईँको साथमा म रहिरहेको छु। म तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल आजको बसाइमा रहेर तपाईँकै जीवनमा सान्दर्भिक केही कुराहरू जोड्नेछु। तपाईँको माया प्रेमका जीवनमा हामी सधैँ नै कुराकानी गर्थ्यौँ भने आज तपाईँकै जीवनमा रहेर, तपाईँकै जीवन भोगाइमा रहेर केही यो रोगसँग सम्बन्धित कुराकानीहरू जोड्ने प्रयास गरिरहेको छु। यति बेलाको बसाइमा एउटा साङ्गीतिक आवाज तपाईँको लागि छोड्छु। पक्कै पनि तपाईँ सुन्दै गर्नुहोस् र हेर्दै गर्नुहोस् एसके मिडिया।
कसैलाई रुवाउने, कसैलाई हँसाउने, कसैलाई रुवाउने। ए निष्ठुरी तिमीलाई त, ए निष्ठुरी तिमीलाई त, ए निष्ठुरी तिमीलाई त जे गरे नि सुहाउने, कसैलाई हँसाउने, कसैलाई रुवाउने। मैले छुँदा तिमीलाई त, मैले छुँदा तिमीलाई त, मैले छुँदा तिमीलाई त काउकुती लाग्ने गर्थ्यो। मैले छुँदा तिमीलाई त काउकुती लाग्ने गर्थ्यो। कति छिटै भइसकेछौ, कति छिटै भइसकेछौ, कति छिटै भइसकेछौ दुनियाँलाई छुवाउने, कसैलाई हँसाउने, कसैलाई रुवाउने। तिमीलाई पखालेर, तिमीलाई पखालेर, तिमीलाई पखालेर धमिलिए आफै आज, तिमीलाई पखालेर धमिलिए आफै आज। तिमी खुसी म आँसुको, तिमी खुसी म आँसुको, तिमी खुसी म आँसुको सागरमा नुहाउने, कसैलाई हँसाउने, कसैलाई रुवाउने।
मैले रोजेका बाटाहरूलाई कहिले गलत नसम्झ, किनकि तिमीले रोजेका सबै बाटाहरू सही नहुन सक्छ।
मन मुटु अनि मायाको बसाइमा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा साङ्गीतिक आवाजपछि पुनः उपस्थित भएको छु। मैले रुचेका सबै बाटाहरू गलत नसम्झ, किनकि तिमीले रुचेका सबै बाटाहरू सही नहुन सक्छ। हामी जीवनलाई अगाडि बढाउँदै जाँदाखेरि, जीवनलाई जिउँदै जाँदाखेरि कहिलेकाहीँ हामीले जीवनमा सोचेका कुराहरू, कहिलेकाहीँ हामीले जीवनमा भोगेका कुराहरू, सबै कुराहरू सही हुन्, सबै कुराहरू साँचा हुन्, सबै कुराहरू यो हुनैपर्छ भन्ने कुरा छैन। हामीले जे सोच्छौँ नि जीवनमा त्यो कुराहरू सही नभएर त्यो कुराहरू गलत पनि हुनसक्छ। किनभने हामी 100% हुँदैनौँ केही कुरामा पनि, हामी 100% छैनौँ केही कुरामा पनि, हामी एउटा होल अब्जेक्ट होइनौँ, एउटा होल त्यो सिङ्गो वस्तु होइनौँ। किनकि त्यो परिपूर्ति भएको, त्यो फुलफिलता भएको एउटा चाहिँ चिज होइनौँ हामी। हामीमा पनि केही कमजोरी छ, केही कमी कमजोरी हुन्छन्, सबैमा केही कमी कमजोरी हुन्छन्। र हामीले गरेका, आफूले गरेका त्यो सबै कुरा सही हो, मैले गरेका ती सबै कुराहरू सही छन् भनेर तपाईँले सोच्नु, तपाईँले चाहिँ त्यो मानसिकता राख्नु, तपाईँ गलत हुनुहुन्छ। किनकि मानिसहरू भइसके पछाडि, मानव भइसके पछाडि सबैमा गल्ती हुन्छ, सबैमा कमी हुन्छ, सबैमा कमजोरी हुन्छ। त्यो कमी कमजोरीलाई औँल्याउँदै आज के भयो र भोलि कसरी अगाडि बढ्ने भन्दै अगाडि बढ्नु नै उचित हुन्छ जस्तो लाग्छ मलाई। किनभने हामी जीवन जिउँदै जाँदाखेरि जीवनको यो दौडानमा कहाँनिर गएर कति गल्ती गर्छौँ, कहाँनिर के गल्ती गर्छौँ, त्यो हामी आफैलाई थाहा हुँदैन। र ती कुराहरू कसले औँल्याइदिने त, ती कुराहरू कसले चाहिँ दर्शाइदिने त, ती कुराहरू कसले बुझिदिने त, त्यो भन्दाखेरि तपाईँको आफ्नो नजिकको मान्छे, तपाईँको आफ्नो प्रिय मान्छे जो हुनुहुन्छ नि, तपाईँको आफ्नो प्रिय मान्छे, उहाँलाई चाहिँ तपाईँको ती कुराहरू, तपाईँको ती गल्तीहरू याद हुन्छ, ती गल्तीहरूको महसुस हुन्छ। तपाईँको आफ्नो मान्छे, तपाईँलाई माया गर्ने मान्छे हो, उसैलाई तपाईँको आफ्ना गल्तीहरू, उसैलाई तपाईँको आफ्नो पीर व्यथाहरू अथवा कमी कमजोरीहरू थाहा हुन्छ। त्यसैले तपाईँको विषयमा के कमी कमजोरी छ, तपाईँसँग के कमी कमजोरी छ, तपाईँले के सुधार्नुपर्छ भोलिका दिनमा, स्टेप बाई स्टेप अगाडि बढ्दै जाँदाखेरि अगाडि बढ्ने क्रममा के कुराहरूलाई चाहिँ सुधार्नुपर्छ, के कुराहरूबाट चाहिँ आफ्नो जीवनलाई अझै उकास्न सकिन्छ, अझै चाहिँ अगाडि बढाउन सकिन्छ, यो विषयलाई चाहिँ तपाईँले आफ्नो मान्छेसँग, आफ्नो नजिकको मान्छेसँग समन्वय गर्न सक्नुहुन्छ अनि त्यो कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। किनभने त्यसरी समन्वय गर्दै जाँदाखेरि आफूले लिएका हरेक डिसिजनहरू सही हुन्छन् भन्ने छैन र ती गलत डिसिजनहरूको पत्तो लाग्छ, कति गलत निर्णयहरूको पत्तो लाग्छ र त्यो गलत निर्णयलाई नै एउटा सही निर्णयमा परिणत गर्न सकिन्छ। म यो भन्न चाहन्छु। मन मुटु अनि मायाको बसाइमा छौँ हामी। म यति बेला तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल रहिरहेको छु। तपाईँसँग रहेर तपाईँकै जीवन भोगाइको कुराकानी गरिरहेको छु, तपाईँकै माया प्रेमका कुराकानी गरिरहेको छु। हामी हरेक बिहिबार यसैसमयमा उपस्थित हुने गर्छौँ 9:15 बजेदेखि 10 बजीसम्म फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.hamrofm.com.np साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट र हामी यति बेला युट्युब च्यानल मार्फत पनि रहिरहेका छौँ। भिडियोमा एसके मिडियाको अफिसियल युट्युब च्यानल मार्फत तपाईँसँग रहेर आज गुन्जिरहेका छौँ। हामी स्टुडियोबाट नभइकन आज हामी भिडियोमा स्टुडियोभन्दा बाहिरबाट कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। के कस्तो लाग्छ सल्लाह सुझाव साथै प्रतिक्रिया दिन भने नबिर्सनुहोला। सल्लाह सुझाव साथै प्रतिक्रिया दिनको लागि युट्युबको कमेन्ट बक्समा तपाईँले छोड्न सक्नुहुन्छ भने, त्यस्तै गरी तपाईँले रेडियोबाट सुनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 056 532 995 मा तपाईँले सम्पर्क गरेर आफ्ना कमेन्टहरू, आफ्ना सल्लाह सुझावहरू छोड्न सक्नुहुनेछ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो ती कुराहरू तपाईँले टिपाइदिनु भयो भने भोलिका एपिसोडहरूमा, भोलिको बसाइहरूमा कार्यक्रमलाई कस्तो बनाउने, कसरी अगाडि बढ्ने हामीलाई पनि ऊर्जा मिल्नेछ तपाईँलाई अपिल गर्छु। र कार्यक्रमको निकै अन्तिम भागमा आइसकेको छु। अब भने कार्यक्रमबाट छुट्टिएर जानुपर्ने बेला भइसकेको छु। जाँदा जाँदै तपाईँ बिरामी हुनुहुन्छ, औषधि सेवन गर्दै हुनुहुन्छ भने औषधि सेवन गर्न नबिर्सनुहोला। तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सुत्ने बेलामा कोठाको झ्यालढोका राम्ररी बन्द गरेर सुत्नुहोला। तपाईँको मिठो निन्द्राको कामना गर्दै अर्को एक सातासम्मका लागि म तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल पनि छुट्टिने अनुमति चाहन्छु। जाँदा जाँदै तपाईँ आफ्नो मान्छेबाट टाढा हुनुहुन्छ, आफ्नो मान्छेबाट टाढीमा भएको छ। आफ्नो मान्छेको याद रातको समयमा धेरै नै आइदिन्छ। सुत्ने बेलामा आफ्नो मान्छेको लागि सानो म्यासेज पनि गर्न नबिर्सनुहोला। तपाईँको सानो म्यासेज जस्तै I miss you, I love you यस्ता साना साना म्यासेजहरूले तपाईँको आफ्नो मान्छे, तपाईँको प्रिय मान्छेलाई अझै ऊर्जा मिल्नेछ भन्दै म तपाईँकै मनमुटु अनि मनमुटुसम्मको सहयात्री सुजन खनाल पनि आजको यस बसाइबाट ओझेल पर्ने अनुमति चाहन्छु। तपाईँ पनि सुन्दै गर्नुहोस् र हेर्दै गर्नुहोस् हाम्रो एफएम 94 मेगाहर्ज एसके मिडियाको अफिसियल युट्युब च्यानल।
पहिले मलाई छोड्यौ किन, पहिले मलाई छोड्यौ किन, पहिले मलाई छोड्यौ किन, अहिले हात जोड्यौ किन, पहिले मलाई छोड्यौ किन, अहिले हात जोड्यौ किन, मलाई मन पर्दैन, मलाई मन पर्दैन, मलाई मन पर्दैन झुटा सुचुहाउने। ए